अहिले विश्वको ध्यान मध्यपूर्वको तनाव र ऊर्जा संकटमा केन्द्रित छ, तर यही समयमा पर्दा पछाडि सबैभन्दा ठूलो र महत्त्वपूर्ण सैन्य सुदृढीकरण भइरहेको छ, जसका बारेमा विश्व मञ्चमा पर्याप्त चर्चा हुन सकेको छैन। प्रसिद्ध भू राजनीतिक विश्लेषक आदिल ब्रारका अनुसार चीनले आफूलाई यस्तो युद्धका लागि तयार पारिरहेको छ जुन उसले कहिले हार्न चाहँदैन। चीनको सैन्य निर्माणको तथ्याङ्क निकै डरलाग्दो र चकित पार्ने खालको छ। ब्रारका अनुसार चीनले अहिले विश्वका बाँकी सबै देशहरूले सामूहिक रूपमा बनाउने भन्दा पनि तीव्र गतिमा नयाँ युद्धपोतहरू निर्माण गरिरहेको छ। समुद्रमा आफ्नो वर्चस्व कायम गर्न चीनले अपनाएको यो गति आधुनिक इतिहासमै अभूतपूर्व मानिएको छ। सैन्य शक्तिको अर्को महत्त्वपूर्ण पक्ष ड्रोन प्रविधिमा पनि चीनले विश्वलाई उछिनेको छ। हाल चीनको ड्रोन उत्पादन क्षमता उत्तर अटलान्टिक सन्धि संगठन नेटोका सबै सदस्य राष्ट्रहरूको संयुक्त उत्पादन क्षमता भन्दा पनि बढी छ। यो शक्ति प्रदर्शनका लागि गरिएको तयारी मात्र नभएर चीनको गहिरो औद्योगिक र संरचनात्मक रणनीतिको परिणाम हो। विश्लेषकहरूका अनुसार पश्चिमा शक्तिहरूले यसको बराबरी गर्न सकेनन् भने यो परिवर्तन अपरिवर्तनीय हुनेछ। अहिले देखिएको यो असन्तुलन एकै दिनमा भएको होइन। विगत 3 दशकको इतिहास हेर्ने हो भने पश्चिमा मुलुक र चीनको रणनीतिमा आकाश जमिनको फरक देखिन्छ। ब्रारका अनुसार विगत 30 वर्षमा अमेरिका र उसका सहयोगी राष्ट्रहरूले आफ्नो रक्षा बजेटमा व्यापक कटौती गरे र उत्पादनका कार्यहरू आउटसोर्सिङ मार्फत बाहिरी देशमा पठाए। त्यही समयमा चीनले भने निरन्तर आफ्नो सैन्य पूर्वाधार, औद्योगिक मेसिनरी र रक्षा प्रविधि निर्माणमा लगानी गर्यो। पश्चिमाहरूले आफ्नो औद्योगिक क्षमता घटाउँदै जाँदा चीनले भने आफूलाई विश्वको सैन्य कारखानाका रूपमा स्थापित गर्यो। आज देखिएको परिणाम त्यही 30 वर्षको लगानीको प्रतिफल हो। एसियामा शक्ति सन्तुलन अब परिवर्तन हुने क्रममा मात्र नभई पहिले नै परिवर्तन भइसकेको छ। ब्रार भन्छन्, एसियामा शक्तिको केन्द्र पहिले नै सरिसकेको छ। हामी त अहिले मात्र त्यो वास्तविकतालाई बुझ्ने प्रयास गर्दैछौँ। चीनले भोलि नै युद्ध हुन्छ भन्ने अपेक्षाका साथ यो तयारी गरिरहेको छैन, बरु उसले आफूलाई भविष्यमा हुने जुनसुकै द्वन्द्वमा पनि पराजित नहुने गरी बलियो बनाइरहेको छ। पश्चिमा जगतले अहिले आएर मात्र यो कठोर वास्तविकतालाई महसुस गर्न थालेको छ, तर चीनको यो विशाल औद्योगिक सैन्य क्षमतासँग प्रतिस्पर्धा गर्न अब निकै ढिलो भइसकेको हुन सक्ने संकेतहरू देखिएका छन्। यस विकासक्रमले विश्वलाई एउटा नयाँ र चुनौतीपूर्ण सुरक्षा वातावरणमा धकेलिदिएको छ, जहाँ औद्योगिक क्षमता नै सैन्य विजयको मुख्य आधार बनेको छ। यता इरानसँग युद्धका बीच अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले इन्धन ढुवानी गर्ने जलमार्ग होर्मुज स्ट्रेटको सुरक्षाका लागि आफ्ना युद्धपोत पठाउन चीन लगायत विश्वका विभिन्न देशलाई गरेको अपिलमा ती देशहरूले प्रतिक्रिया जनाएका छन्। इरानले होर्मुज स्ट्रेट भएर जाने जहाजलाई निशाना बनाउने चेतावनी दिएपछि ट्रम्पले शनिबार आफ्नो सामाजिक सञ्जाल ट्रुथ सोसियल मार्फत चीन, फ्रान्स, जापान, दक्षिण कोरिया र बेलायतलाई स्ट्रेट अफ हर्मुजको सुरक्षाका लागि आफ्ना युद्धपोत पठाउन अनुरोध गरेका हुन्। यसैबीच उनको यस आग्रहमा केही देशले जवाफ दिएका छैनन्। बेलायतका रक्षा मन्त्रालयका प्रवक्ताले भनेका छन्, हामीले पहिले भनिसकेका छौँ कि यस क्षेत्रमा ढुवानीको सुरक्षा सुनिश्चित गर्न हामी हाम्रा सहयोगी र साझेदारहरूसँग विभिन्न विकल्पमा छलफल गरिरहेका छौँ। यता वासिङटन स्थित चिनिया दूतावासका प्रवक्ताले सीएनएनसँग भनेका छन्, चीन द्वन्द्व तुरुन्तै अन्त्य गर्न आह्वान गर्छ। प्रवक्ताले चीनले ट्रम्पको अनुरोध स्वीकार गर्छ कि गर्दैन भन्ने कुरा चाहिँ बताएनन्, तर स्थिर र निर्बाध ऊर्जा आपूर्ति सुनिश्चित गर्नु सबै पक्षको जिम्मेवारी हो, उनले भने। साथै उनले सम्बन्धित पक्षसँग संवाद जारी राखिने पनि बताए। अमेरिकालाई आफ्नो सबैभन्दा नजिकको सहयोगी मान्ने जापानले ट्रम्पको अपिल बारेमा आधिकारिक रूपमा प्रतिक्रिया दिएको छैन। यद्यपि अधिकारीहरूले आइतबार जापानी सञ्चार माध्यम एनएचकेसँग भने, यो मुद्दा प्रधानमन्त्री सानै ताकाइचीले बुधबार सुरु गर्ने अमेरिका भ्रमणको एजेन्डामा समावेश गर्न सकिन्छ। विदेश मन्त्रालयका एक अधिकारीले एनएचकेलाई बताए अनुसार ट्रम्पको अनुरोधमा जापानले तुरुन्तै नौसेना जहाज पठाउने छैन। ती अधिकारीले भने, जापानले आफ्नो प्रतिक्रिया आफै तय गर्छ र स्वतन्त्र निर्णय लिने कुरा आधारभूत छ। उता फ्रान्स सरकारले पनि तुरुन्तै आधिकारिक प्रतिक्रिया जारी गरेन।
यद्यपि शनिबार ट्रम्पले पोस्ट गरेका केही घण्टापछि फ्रान्सको विदेश मन्त्रालयले आफ्नो आधिकारिक एक्स अकाउन्ट मार्फत होर्मुज स्ट्रेटमा फ्रान्सले युद्धपोत पठाउँदैछ भन्ने रिपोर्ट अस्वीकार गर्यो। ट्रम्पको अनुरोधमा दक्षिण कोरियाबाट भने अहिलेसम्म कुनै प्रतिक्रिया आएको छैन। अरब खाडीलाई ओमानको खाडी र त्यसभन्दा परको अरब सागरसँग जोड्ने स्ट्रेट अफ हर्मुज विश्वकै सबैभन्दा महत्त्वपूर्ण ऊर्जा मार्ग हो। विश्वभर खपत हुने तेलको पाँचौं हिस्सा र ठूलो मात्रामा ग्यास ओसार पसार हुने जलमार्ग स्ट्रेट अफ हर्मुज एकातिर ओमान र युएई अनि अर्कातिर इरानको बीचमा पर्छ। यहाँबाट पार हुने कच्चा तेल Iran, Iraq, Kuwait, Qatar, Saudi Arab र युएईबाट आउँछ। साथै स्ट्रेट अफ हर्मुजले एलएनजी व्यापारमा पनि महत्त्वपूर्ण भूमिका खेल्छ। अमेरिकी ऊर्जा सूचना प्रशासन EIA का अनुसार स्ट्रेट अफ हर्मुज हुँदै अधिकांश कच्चा तेल एसिया जान्छ, जसमा चीन, भारत, जापान र दक्षिण कोरियाले करिब 70% हिस्सा ओगट्छन्। युरोपको करिब 30% जेट इन्धन आपूर्ति यही स्ट्रेट अफ हर्मुजबाट हुन्छ भने विश्वव्यापी एलएनजी आपूर्तिको पाँचौं हिस्सा यही जलमार्ग भएर जान्छ। अमेरिका, इजरायल र इरान बीचको युद्ध विश्वकै सबैभन्दा महत्त्वपूर्ण ऊर्जा मार्ग मध्ये एक स्ट्रेट अफ हर्मुजसम्म फैलिएको छ, जसका कारण तेलको मूल्य तीव्र रूपमा बढेको छ। इरानको सरकारी सञ्चार माध्यमका अनुसार स्ट्रेट अफ हर्मुज बन्द गर्ने अन्तिम निर्णय देशको सर्वोच्च राष्ट्रिय सुरक्षा परिषदले गर्छ र त्यसलाई सरकारले अनुमोदन गर्नुपर्छ।